Yeah, Sahas looks very handsome.
And I was like,
Hello, Sana. Hello, Sahas. First time आएको नि? कति सानो भयो?
I've been there.
Sahas arrived. Yeah, hello, Sahas.
निरोगी, बेलुका निरोगी त।
है दिदी।
नेपालमा काम छ।
हजुर, हजुर। हजुर। ए, ल, ल, ल बाबु, हेलो बाबु। आऊ, कति त्यस्तो हो नि।
त्यो भित्तामा भन्दा हामीले त्यो स्ट्यान्ड पाउँछ नि, त्यो स्ट्यान्डै किन्नुपर्छ क्या। त्यो पछि जहाँनिर लगेर राखे पनि पाइने क्या, पोर्टेबल स्ट्यान्ड क्या।
एकदम, एक्ज्याक्टली, मैले त्यो सोचेको थिएँ कि।
त्यो पोर्टेबल।
हजुर। हेरे हेरे एक राखेर पछि नपाउने चाहिँ यो पाउने नै हो।
Welcome छ, नमस्ते। ल, आउनु है, नमस्ते, नमस्ते। Welcome छ, ल, welcome है। नमस्ते। नमस्ते। ल। बुहारीहरू ढोकामा उभिएको नि त्यहाँ।
अनि त्यति त हो नि, अन्त रेस्ट अफ प्रोग्राम त सुजित चलाउँछ।
आजको ड्रिङ्क्सहरू सुरु भइसकेको छ है, चिसो चिसो।
ल, मेरो बुहारी र म सँगै बसेर खिचेको।
है।
नमस्ते। र कच्ची बनाएको चिसो पानी।
आज खानाको परिकार।
हजुरले सुन्नु भएको र युथहरूले पनि।
मजाको
हजुर, यो मिठो यो बहिनीको मेमोरी। हजुर।
साहस, इन्जोय। र आजको कार्यक्रमको प्रमुख मुख्य केन्द्रबिन्दु, आजको स्पोन्सरकर्ता आदरणीय मामा माइजू श्रीमान श्रीमती मनध्वज गुरुङज्यूलाई पनि यहाँहरू सम्पूर्णको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्तेको साथमा धन्यवाद व्यक्त गर्दछु। र कार्यक्रमलाई सञ्चालन गर्नु अगाडि, कुनै पनि कार्यक्रमको अगाडि हामीले हेल्थ एन्ड सेफ्टीको विषयमा भन्नुपर्ने हुन्छ। यदि यस कार्यक्रममा कुनै पनि अप्रिय घटना घट्न गएको खण्डमा चाहिँ हामीले दाहिनेतर्फ र देब्रेतर्फ ढोका देख्न सक्छौँ, अगाडि सिधा पनि। त्यहाँबाट निस्किनु भएर सुरक्षाको स्थान बाहिर कार पार्कमा गएर बसिदिनु हुनलाई अनुरोध गर्दछु। र साथै आज मौसम एकदमै गर्मी छ, यहाँहरूले प्रशस्त मात्रामा पानी पिइदिनुहोला भन्दै यहाँहरू सबैको समय शुभ रहोस्। धन्यवाद।
धन्यवाद।
अब यसपछि चाहिँ हामीले इन्जोय यो rest of the days, dance, होइन, गीतहरू अनि र खानाहरू लिएर चाहिँ मनोरञ्जन गर्नुहोला भन्दै मेरो दुई शब्द यहाँ टुङ्ग्याउँछु। जय देश।
सायद त्यो तीर्थयात्राले हामी सम्पूर्णलाई पनि शुभ मिल्नेछ भन्ने हामीले आशा राखेका छौँ। यहाँले सकुशल कैलाश मानसरोवरको यात्रा गरेर आउनुभएको छ। का सदस्य, हाम्रो परिवार, उहाँहरू फेरि उहाँलाई 80 वर्ष पुगेको जस्तो हामी देख्दैनौँ। अझै पनि उहाँ कति भनौँ, 60मा हाबिले हो, 60मा त्यो कति त युथ छ, 70 वर्ष युथ हो म, हो। 60 वर्ष त्यो कलेजो नि त है, 80 वर्ष युथ हो आमै म। जे होस्, हजुर, हाम्रो काकाको यो वर्ष 80 वर्ष मात्र पुग्नु भएको छ। अझै उहाँ धेरै धेरै वर्ष बाँचिरहनुपर्छ र हामीसँग यसरी नै फेरि भलाकुसारी गर्दै, रमाइलो गर्दै उहाँको फेरि 80 वर्ष मात्रै होइन, 90 वर्ष, 100 वर्ष निरन्तर यसरी फेरि उहाँको बर्थडे यसरी नै हामीले समाजको तर्फबाट मनाउन पाऊँ भन्ने कामना गर्दै आजको दिन हामी कालाबाङ घरायती समाज युकेले विशेष त उहाँले हामीलाई जसरी सम्झिनुभयो, जुन किसिमले उहाँले यस कार्यक्रमको प्रायोजन गरिदिनु भयो र हामी कालाबाङ घरायती समाज युके एकदमै हृदयबाट नै प्रफुल्ल भएर हामीले उहाँको नाममा अथवा उहाँको सुस्वास्थ्य निरोगी होस् भन्दै हामीले उहाँको 80 वर्षको केक बनाएको छौँ र बर्थडे तपाईँ हामी मिलेर एकपल्ट उहाँको बर्थडे सेलिब्रेसन गरिदिने भन्ने हामी कालाबाङ घरायती समाजले निर्णय गरेको हुँदा यो घडीमा, यो समयमा हामी श्री मनध्वज गुरुङज्यूको 80 वर्षको शुभ अवसरमा हामी यो केक काटेर यहाँहरूकै साथमा, यहाँहरूकै माझमा। Happy birthday to you, happy birthday to you, happy birthday to dear Mandhoj Kaka, happy birthday to you.
आजको दिन संसार यो रमाइलो, आजको दिन चारैतिर घमाइलो, आजको दिन हाम्रो जीवनमा वसन्तको बहार छायो, वसन्तको बहार छायो। आजको दिनमा मरुभूमिमा पानी पर्‍यो।
हजुर, हामी ज्येष्ठ नागरिक, हजुर, र हाम्रो समाजको तर्फबाट हाम्रो आजका सभापतित्व गरिरहनुहुने जुमबहादुर गुरुङज्यूले उहाँको जोडीलाई बधाई शुभकामनाको फुलको गुच्छ दिनुभएको छ। त्यस्तै गरेर हाम्रो समाजको तर्फबाट हामीले श्री मनध्वज गुरुङज्यूको 80औँ वर्षको उपलक्ष्यमा हामीले एउटा कार्ड पनि तयार बनाएको छौँ। हामी तपाईँ को कोले यहाँ सिग्नेचर गर्न भ्याउनु भएको छैन, कृपया सिग्नेचर गर्नुहोस्। यो एउटा मिठो सम्झना रहनेछ, सधैँ यादगार रहनेछ श्री मनध्वज गुरुङज्यू र उहाँको परिवार, साथै तपाईँ हामी कालाबाङ घरायती समाज युकेवासीलाई। हामीले एउटा शुभ अवसर पाएका थियौँ श्री मनध्वज गुरुङज्यूको 80औँ वर्षको बर्थडे सेलिब्रेसन गर्ने र उहाँले पनि यो दिनलाई सम्झिनु हुनेछ। कालाबाङ घरायती समाज युके, मेरा छोरी ज्वाइँ, भान्जा भान्जी, नाता नातिनीहरूले सबै मिलेर आफ्नो बर्थडे मनाउनु भएको यो दिन उहाँको परिवारलाई मात्रै नभएर हामी कालाबाङ घरायतीको समाजको लागि पनि यो एउटा अस्मरणीय दिन रहनेछ। यदि यहाँले कार्डमा सिग्नेचर गर्नु भ्याउनु भएको छ भने सिग्नेचर गर्नुहोस्। हजुरले कार्ड पनि उहाँलाई हस्तान्तरण गरिदिनुहोस् प्लिज। प्लिज, बोलो मेरो ताली। 80औँ वर्षको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। हजुर।
सबै आइदिनु भयो है। अब हामी नि यस्तै हो, 12 वर्ष, 12 वर्ष मार्ग भएर गयो होइन, के जान्छ त, यस्तो यस्तो हो। अनि अब इच्छा भयो नि है, अब धेरै भएर पनि होइन, तर कसैले नराम्रो नठानिदिनुहोस्। के अरे, बच्चाहरूको पनि इच्छा भयो, मेरो पनि इच्छा भयो। अब बुढा त त्यस्तै हो बिचरा, आफ्नो आमा नभएपछि है झ्याउ नै हुन्छ। अब क्यामेरा थाहा बुझ्दो जम्मै नुरी आँखा।
दाइ भाइ हो नि त, दाइ भाइलाई थाहा छ नि त। अनि दुःख सुख भन्ने त्यस्तै हो, मान्छेको मन रहेछ है। यस्तै हो, मान्छेको मन भएदेखि के अरे धन हुन्न, धन भएदेखि मन हुन्न भने जस्तो नि हुने रहेछ। तर के भने आछावा खब चाहिँ हामी नि, त्यो हिँड्न नसक्ने दुःख नखोज्ने खब चाहिँ हामी नि। तर बाटो पनि देखाइदिएको हो के, होइन त नि? यो राम्रो नराम्रो बाटो एउटाले देखायो भने खबा हाले त नि यो नाच्थेमा वा जमन जमन मुबन मु विषय नरे न्युले सुरु तै थेमै गाह्रो खबै आमा दिनु आछावा चाहिँ खबा चाहिँ आला। लु नमस्ते जम्मालाई।
हामी आजको समय विशेष त हामी यहाँलाई दिनेछौँ, यहाँहरूको गीत सुन्नेछौँ, यहाँको नृत्य हामी हेर्नेछौँ। हस्, धन्यवाद। बाटो बिच भागमा तपाईँले कालबाङ घरौटी प्रवेश, भण्डाराबाट कालबाङ घरौटी प्रवेश गर्नुहुनेछ। त्यसको दाहिनेपट्टि भित्तामा तपाईँले एउटा ठुलो पिपलको बोट भएको चौतारी यहाँहरूले पाउनुहुनेछ। जो पुग्नु भएको छैन यहाँहरूको जानकारीको लागि, जो पुग्नु भएको छ यहाँले देखिसक्नु भएको छ। अनि त्यो चौतारी अलिक जीर्ण अवस्थामा भएको जानकारी हामीले पायौँ र त्यसर्थ हामीले आज उठ्न जति हामी सफल हुन्छौँ त्यो रकम हामी त्यो चौतारी चाहन्छौँ। र यदि यहाँ त्यस्तो छुट हुन गएछ भनेदेखिलाई कृपया हामीलाई जानकारी गराइदिनुहोस्। हामी उहाँलाई हृदयदेखि नै हाम्रो समाज सम्मान गर्न हामी आतुर छौँ। र ज्वाइँ साहब उहाँहरू पनि घर किन्न सफल हुनुभएको छ। उहाँ हुनुहुन्छ हाम्रो कालबाङ घरौटीका चेली गीता गुरुङ, ज्वाइँ डमरकाजी गुरुङका सुपुत्री सबिना गुरुङ र उहाँका श्रीमान।
सबभन्दा राम्रो हाम्रो दिदी आएको छ, साँच्चै हो र कहाँ हाम्रो फोटो खिच्ने त यता जाने।